यहाँ अब बिजनेस गर्नलाई कतिको सहज छ, यहाँ गभर्मेन्टले कतिको
पोर्चुगलमा पैसै चाहिँदैन बिजनेस गर्नको लागि। पैसा भएर बिजनेस प्रायः मान्छेले गर्नै पर्दैन, पैसा मजाले आउँछ, तर आफूसँग स्पष्ट
होइन। यहाँ प्रपर्टीको लागि के छ अब नेपालीहरूले फर इक्जाम्पल अब
यदि कोही साथीहरू चाहिँ घर किन्ने या बिजनेस गर्ने प्लान गर्नुहुन्छ भने चाहिँ यो कुरा चाहिँ गर्दै नगर्नुहोस्।
अलिकति इमिग्रेसनलाई कन्ट्रोल गर्ने भन्ने कुराहरू छ होइन।
महिनाको ट्रिलियन युरो के अरे सोसल सेक्युरिटीको फन्ड जान्छ, ठिकै फिनान्सबाट त्यत्तिकै पनि गभर्मेन्टले पनि एउटा बिजनेस गरेको हो के। गभर्मेन्टले पोर्चुगलमा सबैभन्दा मन नपर्ने।
हेलो साथीहरू नमस्कार, welcome to सुस्पर। सुस्परको 6th एपिसोडमा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकाश ढकाल, उहाँसँगको कुराकानी है त। त्यही त अब अघि धेरै हामीले बिजनेसको टपिकमा कुरा पनि गऱ्यौँ होइन, तर अब बिजनेस गर्ने कुरामा, सुरु गर्ने कुरामा अब धेरै च्यालेन्जहरू हुन्छ। अझ झन् पोर्चुगलमा त अब नेपाल होइन, यो अरू विदेश अरूको कन्ट्री भयो। यहाँ अब बिजनेस गर्नलाई कतिको सहज छ, यहाँ गभर्मेन्टले कतिको सपोर्ट गर्छ या हुन्छ नि कतिको फ्लेक्सिबल बनाएको छ त?
अब बिजनेस गर्नको लागि नेपालमा भन्दा पनि मलाई सजिलो पोर्चुगलमा लाग्छ।
हजुर।
नेपालमा यति झन्झटिलो छ, यहाँ एउटा बिजनेस गर्नको लागि सबैभन्दा सुरुमा त आफू एउटा क्यापेबल हुन पर्यो। क्यापेबल भएर पनि नेपालमा हामीले त्यो कुराहरू गर्न सक्दैनौँ, अरू देशहरूमा पनि बिजनेस गर्न धेरै नै गाह्रो छ।
हजुर।
पोर्चुगलमा चाहिँ एउटा सबैभन्दा सुरुमा आफूले एउटा यो गर्छु भन्ने एउटा स्पष्ट धारणा बनाउनु पर्यो। त्यसपछि एउटा ठाउँ खोज्न पर्यो, के गर्ने, जस्तै रेस्टुरेन्ट गर्ने, अब अरू कुनै पार्लर सैलुन गर्ने या ट्राभल खोल्ने या कुनै बिजनेस गर्ने एउटा ठाउँ खोज्नु पऱ्यो, गऱ्यो अनि कम्पनी दर्ता गर्ने भयो। त्यसपछि पेपर वर्कहरू भनेको यहाँ प्रायः दुईजना कुराहरू चाहिँ हामीलाई अति नै चाहिन्छ। एउटा कुरा एकाउन्टेन्ट, राम्रो खालको
क्वालिफाइड एकाउन्टेन्ट चाहियो, सर्टिफाइड।
सर्टिफाइड एकाउन्टेन्ट, अनि अर्को वकिल, त्यो दुइटाको राम्रो साथ चाहिन्छ।
ओके।
अनि पहिला बिजनेस गर्नुभएको साथीहरूको सपोर्ट, ताकि उहाँहरूलाई चाहिँ धेरै कुराहरू थाहा हुन्छ। फेरि सबैजना साथीहरूले चाहिँ राम्रो सल्लाह दिनुहुन्छ भन्ने पनि छैन। हामीहरूको नेपालीहरूको हामीहरूको ह्युमन नेचरहरू चाहिँ के छ भने यदि मैले राम्रो कुरा सल्लाह दिएँ भने चाहिँ मभन्दा अगाडि बढ्छ कि भन्ने उहाँहरूले सोच्नुहुन्छ। जसले पनि त्यो ह्युमन नेचरै त्यही नै हो। अब त्यो राम्रो खालको साथीको सल्लाह। त्यसपछि अनि फाइनेन्सियल रूपमा ब्याङ्कहरूले पोर्चुगलमा धेरै सपोर्ट गर्छन्।
ती त ब्याङ्कहरूले सपोर्ट गर्छन् भन्नाले के बिजनेसहरूलाई के लोन दिने यस्तो यस्तो केसमा कि?
हो, अब बिजनेसहरू ब्याङ्कहरू भनेको पनि चल्ने भनेको नै ब्याङ्किङ सेक्टर चल्ने भनेको लोनबाट चल्ने हो।
हजुर।
अब त्यसमा अहिले हामीहरूको नेपाली कन्टेन्टहरूमा चाहिँ के छ भने प्रकाश, रेसिडेन्सी कार्ड नभइकन हाम्रो साउथ एसियनहरूको ब्याङ्क एकाउन्ट नखोलिदिने भन्ने, जस्तै बिपिआईले खोल्दैन, मिलेनियमले पनि अति नै टाइट गरेको छ, नोभो ब्याङ्कले ब्रान्चले हेरेर खोलिदिन्छन् होइन। त्योभन्दा बाहेक अरू बाँकी कुराहरूमा ब्याङ्किङ सेक्टरले धेरै कुरामा सपोर्ट गर्छ। जस्तो लोनहरू सजिलो दिन्छ। पहिला पहिला लोन हाम्रो पालामा यति छिटोसँग लोन दिन्थ्यो, टेम्पोररी रेसिडेन्सी कार्ड नहुँदाखेरि मेरो लोन टेम्पोररी रेसिडेन्सी कार्ड नहुँदाखेरि 5,000 रुपियाँ एप्रुभ भएको थियो 2015मा।
हजुर।
त्यतिखेर म रेसिडेन्सी कार्ड आइसकेको थिएन। रेसिडेन्सी कार्ड नहुँदाखेरि मलाई 5,000 रुपियाँ त्यतिखेरको लागि 5,000 बिग मनी थियो, त्यतिखेर एप्रुभ गरिदिएको थियो। अहिले जति लगभग ब्याङ्कसँग मात्रै मेरो घर सुद्धा गर्दाखेरि 3 लाख जतिको त मेरो ब्याङ्कसँग मात्रै लोन छ। ब्याङ्कहरूले राम्रो सपोर्ट गर्छ, तर मेन कुरा भनेको हामीले ब्याङ्कमा चाहिँ ब्याङ्क अफ पोर्चुगल भन्ने हुन्छ जुन चाहिँ हाम्रो सबैको हेर्ने, त्यसमा चाहिँ हाम्रो ब्ल्याक लिस्टेड पर्न भएन। ब्ल्याक लिस्टेड भनेको हामीसँग एक सेन्टले पनि पर्छ।
हजुर।
हामीले नेपालीमा भन्छौँ नि ब्याङ्कको लोन भनेको चाहिँ हामीले आफ्नो क्रेडिट ब्यालेन्स, क्रेडिट हिस्ट्री चाहिँ राम्रो बनाइराख्नु पऱ्यो अनि ब्याङ्कलाई प्रपोजल दिन पऱ्यो क्या, ल म चाहिँ यो काम गर्न लागेको छु, मेरो सेल्सहरू अनि हामी सेल्सहरू यति छ भनेर सेल्स रिपोर्टहरू देखाउने, ब्याङ्कको म्यानेजरलाई चाहिँ हामीले गर्न सक्छ जस्तो क्यापेबल राख्यो भने they are willing to help के। पोर्चुगलमा पैसै चाहिँदैन बिजनेस गर्नको लागि, पैसा भएर बिजनेस प्रायः मान्छेले गर्नै पर्दैन, पैसा मजाले आउँछ, तर आफूसँग स्पष्ट धारणा हुन पर्यो आफू।
अनि यो ब्याङ्कको केसमा ब्याङ्कलाई पनि अलिकति हिस्ट्री चाहिन्छ होला नि त, उनीहरूले त्यो यतिकै पैसा दिँदैन होला। अब भर्खरै नयाँ कम्पनी स्टार्ट गरेँ अनि ब्याङ्कमा लगेर मलाई यति लोन चाहियो, मैले बिजनेस स्टार्ट गरेँ भनेर उनीहरूले के राम्रो बिजनेस प्लान लिएर गयो भने लोन दिन्छ कि हल्का बिजनेस हिस्ट्री चाहिन्छ त त्यसको लागि?
अब यसमा हामीसँग दुईवटा कुरा भर पर्छ। एउटा कुरा उसको बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि उसको आइआरएस कति थियो, आइआरएस अनि उसको पे स्लिप, अनि उसले चाहिँ कति इन्भेस्ट गर्ने हो।
हजुर।
त्यो कुराहरूमा उ गर्छ। अनि त्यसपछि अर्को एउटा मेन कारण भनेको, मेन अर्को क्लज पनि केमा आउँछ भने फियादर राख्ने कि नराख्ने। प्रायः ब्याङ्कहरूले अहिले चाहिँ फियादर राख्छ। फियादर भनेको चाहिँ ग्यारेन्टर।
ग्यारेन्टर।
यदि मैले चाहिँ एकजना फियादर राखेँ भने चाहिँ लोन पास हुने सम्भावना अलिकति बढी हुन्छ। अनि फियादर अहिले फेरि पोर्चुगिजहरू नै खोज्न थालेको छ। अनि उसको रेसिडेन्सी कार्डको भ्यालिड कतिसम्म छ? अब रेसिडेन्सी कार्ड नभइकन त लोन पाउने भन्ने अहिले त चान्सै भएन। अहिले त एकाउन्ट खोल्न पनि ब्याङ्कहरूले गाह्रो गरिरहेछन्। अब रेसिडेन्सी कार्ड भइसकेपछि उसको रेसिडेन्सी कार्डको भ्यालिड डेट कहिलेसम्म छ, उसको आइआरएस, रेसिडेन्सी कार्डको भ्यालिडिटी, अनि उसको 3 महिनाको पे स्लिप, अनि उसको ब्याकग्राउन्ड के छ भन्ने कुरा चाहिँ ब्याङ्कले इभ्यालुएसन गर्छ। अनि उसलाई चाहिँ अहिले मिनिमम मैले मेरो साथीहरूलाई रेकमेन्ड गर्दाखेरि जुन चाहिँ बिजनेस स्टार्ट गर्नेलाई 10,000देखि 15,000 रुपियाँसम्म चाहिँ लोन चाहिँ प्रायः ब्याङ्कले एप्रुभल गरिदिइरहेको छ। त्यति भए चाहिँ
त्यो बिजनेसको लागि कि पर्सनल लोन?
बिजनेसको लागि। अनि पर्सनल लोन चाहिँ लगभग लगभग 5,000देखि 10,000सम्म आइआरएस राम्रो भएको साथीहरूलाई र अनि पे स्लिप राम्रो भएको साथीहरूलाई चाहिँ, अनि रेसिडेन्सी कार्डको चाहिँ भ्यालिडिटी, अहिले त रेसिडेन्सी कार्ड सुरुको इस्यु नै लगभग 3 वर्षको दिन्छन्, त्यतिखेरको लागि दिन्छन्।
बिजनेसको लागि। हजुर।
अनि अब त्यसपछि अनि यहाँको कार्तुङ सिधादौँ यहाँको नागरिक भइसकेपछि चाहिँ अलिकति धेरै रेसिडेन्सी कार्ड हुनुभन्दा अलिकति अलिकति सजिलो हुन्छ।
त्यही त, अब बिजनेसको कुराहरू भयो होइन, यहाँ प्रपर्टीको लागि के छ? अब नेपालीहरूले फर इक्जाम्पल अब यहीँ लङ टर्म बस्न चाह्यो या कोहीले इन्भेस्टमेन्टको रूपमा होइन, अब रियल इस्टेटमा हुन्छ नि, घर किन्न मन लाग्यो होइन, अपार्टमेन्ट किन्नु छ, त्यसको लागि ब्याङ्कले कतिको सपोर्ट गर्छ? त्यसको लागि के के प्रोसेसहरू के गर्नुपर्छ जेनरली?
अब प्रकाश, त्यसमा चाहिँ के भयो भने सबै कुरा हेर्ने भनेको हामीले यहाँ टेक केयर गर्ने भनेको बिजनेसको लागि हामीले सेल्स लुकाउन खोज्छौँ कि कतिपय पैसाहरू कासामा आएको पैसाहरूलाई चाहिँ हामीले लुकाएर चाहिँ सेल्स घटाउने गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई लङ टर्मको लागि धेरै नै असर गर्छ। हामीले सेल्स बढी देखायो भने यहाँको क्लोजिङ एकाउन्ट आइआरसी भन्ने हुन्छ, अनि ब्याङ्क के अरे स्टेटमेन्ट के अरे त्यसलाई के अरे के भन्छ त्यसलाई, त्यो स्टेटमेन्टमा चाहिँ हाम्रो सेल्स थोरै देखिन्छ।
हजुर।
हामीसँग हामीले 2 लाखको व्यापार गऱ्यो नि महिनामा भने पनि यदि सेल्स कम छ, सेल्स हामीले कालोमा ट्याक्स तिर्न खोज्दैनौँ क्या, आइआरएस हुन्छ, हामीले आइआरएस तिर्न खोज्दैनौँ,
आइआरएस तिर्नुपर्छ, इभा तिर्नुपर्छ, अब धेरै कुराहरू हुन्छ।
इभा तिर्न खोज्दैनौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले पैसा लुकाउँछौँ। अनि त्यसले गर्दाखेरि हाम्रो लङ टर्मको लागि इफेक्ट पर्छ। जस्तै अनि हामी उसमा पनि हामी कालोमा काम गर्न खोज्छौँ क्या, अनि ल तेरो स्यालेरी चाहिँ बेसिक स्यालेरीको ट्याक्स तँलाई हालिदिन्छौँ, अनि जुन अलिकति हाई स्किल साथीहरूलाई, अलिकति राम्रो साथीहरूलाई ल तँलाई बेसिक स्यालेरीको ट्याक्स हामी 700-800 रुपियाँको ट्याक्स हालिदिन्छौँ, तँलाई स्यालेरी चाहिँ हामी 2000 रुपियाँ दिन्छौँ, बाँकी चाहिँ क्यासमा दिन्छौँ भन्छौँ। त्यो गर्दाखेरि सबलाई पनि फाइदा, उसलाई पनि फाइदा देखिन्छ। तर यसले लङ टर्ममा चाहिँ यदि कोही साथीहरू चाहिँ घर किन्ने या बिजनेस गर्ने प्लान गर्नुहुन्छ भने चाहिँ यो कुरा चाहिँ गर्दै नगर्नुहोस्। उहाँले हेर्ने, ब्याङ्कले हेर्ने भनेको आइआरएसमा कम देखिन्छ। अनि त्यसपछि उसलाई फाइदा भइहाल्यो। अब घर किन्ने बेलामा पनि आइआरएस हेर्छ नि त नि, आइआरएस हेर्छ, पे स्लिप हेर्छ, अनि ब्याङ्कले टेम्पोररी रेसिडेन्ट कार्ड होल्डरलाई, रेसिडेन्सी कार्ड होल्डरलाई चाहिँ 20%मा लोन एप्रुभ गरिदिइरहेछन् अहिले भने कार्तुङ सिधादौँ भएको यहाँको नागरिक भएको साथीहरूलाई चाहिँ 10%मा गरिदिरहेको छ। त्यो पनि कस्तो केसमा भने बुढाबुढीको नै इन्कम राम्रो छ, अनि त्यसपछि आइआरएस राम्रो छ, उसको पे स्लिप राम्रो छ, या बिजनेस छ भने उसको बिजनेसको हिस्ट्री राम्रो छ भने चाहिँ उनीहरूले पनि राम्रै सपोर्ट गरिदिन्छन्।
हजुर।
अनि हामी आफ्नै घर किनेर या आफ्नै बिजनेस गरेर बस्न सक्ने क्षमता हुन्छ हामीहरूको। तर लुकाउने चाहिँ सबै कुरा लुकाउने, गभर्मेन्टलाई तिर्न चाहिँ नखोज्ने, अनि हामीले पाउन मात्रै खोजेर चाहिँ अनि यहाँ खास साथीहरूको डकुमेन्ट बिग्रिने खास कारण त्यो पनि हो।
जस यहाँ इन्भेस्ट गर्नु छ, अलिकति ग्रो हुनु छ भने होइन, त्यो अलिकति ओपन माइन्डेड भएर आफ्नो बिजनेसहरू त्यो सेल एकछिनको लागि हुन्छ नि, त्यो एकछिन पैसा तिर्नुपर्छ भनेर कन्जस्टेड भएर त्यो गर्नु चाहिँ भएन।
जस्तै यो कुराहरूले चाहिँ हामीलाई केमा पनि हेल्प गर्यो भने कोभिडको बेलामा गभर्मेन्टले कस्तो दियो भने 80%सम्म लस भएकोहरूलाई चाहिँ उसलाई दिँदै गयो नि त नि, जस्तो स्यालेरी पनि कति दिँदै गयो नि त।
हजुर। अँ अँ
अनि गभर्मेन्टले छै जस्तो कोभिड जस्तो अर्को महामारी आइदियो भने कोभिड पनि कुनै आउँछ भनेर 5-10 वर्ष अगाडि नै त्यो प्री प्लानिङ थिएन नि त। कोभिड आउँछ, संसार चाहिँ स्टप हुन्छ या अर्को नयाँ इरामा जान्छ भन्ने थिएन नि त। जस्तै कोभिड जस्तो अर्को एउटा महामारी आउनको लागि पनि त आयो भने पनि त गभर्मेन्टले हामीलाई दिने भनेको त पुरानो हिस्ट्री हेरेर हो।
थिएन। अँ अँ
अनि गभर्मेन्टले 80%सम्म बिजनेसलाई सपोर्ट फन्ड दियो। त्यो भनेको सेल्स कतिको थियो, उसको पहिला पहिला वर्षको सेल्स कति थियो भन्ने कुरामा दियो कि।
अँ
अनि पहिला वर्ष सेल्सहरू सबै लुकाउन खोज्ने, अनि गभर्मेन्टसँग हेल्प चाहिँ हामीले पाएन भनेर भन्ने त हुँदैन नि त नि।
अँ अँ अब जसले सेल देखाएको थिएन, जसको पहिलाको रेकर्ड कम थियो नि, तिनीहरूको त अब 80% लस्ट होइन कि लगभग उस्तै उस्तै देखियो नि त होइन।
उस्तै उस्तै भयो।
कोभिडको टाइममा नि एटलिस्ट उसको बिजनेस रनिङ थियो भने पहिला देखाएको रिपोर्ट र अनि त्यो बेलाको उस्तै उस्तै भयो होला मेबी होइन।
हो हो। अनि हामी चाहिँ अब तिर्न कसैलाई नै मन लाग्दैन प्रकाश, दिन दिन कसैलाई नै मन लाग्दैन, तर यसो अलिकति पनि दिएको जस्तो नै गर्ने, अलिकति पनि आफू राखेर त टक्क ब्यालेन्स सिटहरू भनेर त मिलाएर राम्रो हुन्छ नि त नि।
हो, अभियसली।
यहाँ कालो पैसा सबैले बिजनेसमा कालो पैसा युज गर्छन्, कसैले पनि यहाँ 100% सेल्स कसैले पनि देखाउँदैन, कसैले पनि देखाउँदैन।
देखाउँदैन।
इभन ठुल्ठुलो बिलियनियर ट्रिलियनरहरूले पनि देखाउँदैन भने हामी त झनै सानो बिजनेसम्यानहरू, बिजनेसम्यान हामीलाई चाहिँ म चाहिँ बिजनेसम्यान भन्दिनँ, सानो एउटा नाङ्लो पसल राखेको मान्छेहरूले पनि सबै पैसा देखाउँदैनन् के। अनि त्यसको फाइदा पनि छ, नाफा पनि छ। गभर्मेन्टहरू भनेको सबैजना त्यही नै हो नि, गभर्मेन्ट चल्ने भनेको ट्याक्सले हो। ट्याक्स राम्रो तिर्यो भने गभर्मेन्ट स्ट्रङ हुँदै जान्छ, अनि तिरेन भने त्यही नै हो। अब नेपालीहरूको समस्या आफ्नो छ। अब अहिले मोर देन 25 लाख, कति 20-25 हजार, 25-30 हजार जति हामी नेपालीहरू छौँ। सबैजनाको अब कसैको कार्ड आउन बाँकी टाइम लाग्छ। पहिला हाम्रो पालामा सेफले हामीलाई फोन गरेर बोलाउँथ्यो कि ओके प्रकाश, तेरो स्केड्युल चाहिँ 6 महिना पछाडि यो डेटमा चाहिँ यहाँ छ है भनेर भन्थ्यो भने अहिले त कार्ड पाउनको लागि त धेरै ठुलो डेट आउन पर्ने, पहिला फर्स्ट इमेल आउन पर्ने, सेकेन्ड इमेल आउन पर्ने, त्यस्तो त्यस्तो चेन्जेसहरू भइरहेको छ।
त्यही त।
अपर्च्युनिटिज भनेको ग्र्याब गर्ने हो।
त्यही त। अहिले अब तपाईँको यहाँ रिसेन्टली इलेक्सन पनि भएको छ होइन, दुईवटा पार्टी छ, अलिकति इमिग्रेसनलाई कन्ट्रोल गर्ने भन्ने कुराहरू छ होइन। तपाईँले के न्युजहरू पाउनु भएको छ तपाईँको?
अब गभर्मेन्टको न्युजहरू भनेको गभर्मेन्ट क्याबिनेटभित्र के के हुन्छ भन्ने कुराहरू सबै इम्प्लिमेन्ट हुन्छ भन्ने हुँदैन प्रकाश।
हुँदैन प्रपोजल लाग्ने।
प्रपोजल राख्ने हो अपोजिसन पार्टीहरूले, अनि गभर्मेन्टको मान्छेले एप्रुभल राख्ने हो। इमिग्रान्टले गर्दाखेरि संसार चलेको छ। यदि हामीले पनि नेपालमा पनि इमिग्रान्ट भित्राउन सक्यो, विभिन्न देशको मान्छेहरूको माइन्ड लगाएर नेपालमा लगाउन सक्यो भने हामी नेपाल पनि डेभलप नहुनुको कारण त्यो पनि हो कि हामी नेपाल डेभलप नहुनुको कारण गभर्मेन्टले मात्रै होइन, गभर्मेन्ट भनेको त एउटा पोलिसी बनाउने मात्रै हो।
एकदम।
इमिग्रान्टले गर्दाखेरि पोर्चुगल डेभलप भएको छ।
त्यही त। नेपालको त केसमा म नेपालमा त बाहिरको मान्छे गएर त्यहाँ बस्ने इन्भेस्ट गर्ने त के होइन, त्यहाँ घुम्न जानलाई पनि राम्रो इन्भाइरोमेन्ट छैन कि होइन।
हो हो। अब विदेशीहरू गएर घुलमिल गर्छन्, विदेशीहरू गएर लगानी गर्छन्, विदेशीहरू गएर गर्छन् भने त हाम्रो देश पनि डेभलप हुन्छ क्या। हामी चाहिँ नेपालीहरू हामी स्वाभिमानी रे के, हामीलाई चाहिँ हाम्रो देशमा कोही पनि मान्छे आउनै नहुने, तर हामी चाहिँ जान हो नि, अर्काको देशको पासपोर्ट लिन हो नि। अनि हामीलाई चाहिँ हाम्रो नेपाललाई चाहिँ हाम्रो नेपाल 5 वर्ष 10 वर्ष इमिग्रान्ट ल्याएर काम गर्न सक्यो भने हाम्रो नेपाल कहाँ हो कहाँ पुग्छ। विदेश चलेको त्यही भएर अमेरिका थोरै अमेरिकनले बनाएको हो र इमिग्रान्टले बनाएको हो त।
अनि हजुर।
अनि दुबई कसले बनायो? थोरै सेकहरूले गएर दुबईमा खाल्टो खनेको हो र हामीहरूले गएर गरेको होइन। उनीहरूले इमिग्रान्ट ल्याए, उनीहरूले इमिग्रान्टलाई युज गरे, पोर्चुगलले इमिग्रान्टलाई युज गरेको होइन। हामीसँग महिनाको ट्रिलियन युरो के अरे सोसल सेक्युरिटीको फन्ड जान्छ, आइआरएसको फाइन त्यत्तिकै, फिनान्सबाट त्यत्तिकै, हामीले विदेशबाट ल्याउने पैसा। अनि गभर्मेन्टले पनि एउटा बिजनेस गरेको हो क्या। गभर्मेन्टले एउटा गभर्मेन्ट भनेको एउटा त्यो पनि एउटा बिजनेस गर्ने अर्गनाइजेसन हो क्या। अनि हामीले पनि इमिग्रान्ट युज गर्न सक्छौँ, जस्तै हामीलाई अहिले पोर्चुगलले युज गरेको छ, हामी we are use. अनि हामी चाहिँ पोर्चुगलले चाहिँ के थियो भने ल देशलाई पनि बना त पनि बन भनेर छोडेको हो क्या।
अनि अर्को कुरा सुन्नु न, अब युरोपको कन्ट्रीहरू होइन, जति पनि कन्ट्रीहरू छ, जुनसुकै कन्ट्रीमा नि क्यापिटल भएको मान्छे छ, इन्भेस्ट गर्न सक्छ भने तिनीहरूले त्यहाँको नागरिक त्यो सिटिजनसिप पाउँछ पाउँछ कि कुनै न कुनै वेबाट होइन। तर नेपालमा त्यो वातावरण पनि छैन। किन छैन? नेपालमा तपाईँको सिटिजनसिप पाउन कति 20 वर्ष 25 वर्ष
दिँदैन नि
दिँदैन त्यो पनि होइन। होइन, सिटिजनसिप नदिए पनि ठिक छ ल, नेपाल सानो देश छ, बाहिरको मान्छेहरू आएर अलिकति अब के नराम्रो गर्न सक्छ, यो त्यो होला, पोलिटिकल अफेयरमा छिर्ला, त्यो त्यो छ।
बिहे गर्नु।
तर वातावरण त बनाइदिनु पऱ्यो नि, विदेशी लगानी ल्याउने, यो गर्ने त्यो गर्ने होइन, त्यो छैन के।
हामी त्यो कुराहरूमा हामी आफै हामी प्रकाश यदि अब छिमेकी अब नभनौँ छिमेकी मुलुकको साथीहरू गएर केही कुरा मागे
अनि हामी पनि गर्दैनौँ होइन, हो कि होइन? त्यही नेपाली विदेशमा आएर कति दुःख गर्छ, कति सङ्घर्ष, नेपालमा गर्दैन नि त होइन।
हामी चाहिँ वेलकमिङ नेचरको छैनौँ क्या। हामी चाहिँ welcome यदि धनी बिलियनियर टुरिस्टहरू गयो भने हामी welcome गर्छौँ, अरू बाँकीलाई हामी नेपालीहरूले उनै गर्दैनौँ कि।
छैन। अँ,
अनि तर हामी चाहिँ welcome गर्न नखोज्ने, अनि हामीलाई चाहिँ फेरि स्वागत चाहिने अरू देशमा चाहिँ।
अँ, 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 त्यही त।
अनि अब यो पोलिसिज मेकरहरू जुन चाहिँ कुराहरूले अब हाम्रो हाम्रो नजरबाट कन्ट्रोलिङ गर्न सक्ने भन्ने केही पनि छैन प्रयास, केही छैन। तिमी हामी यहाँ जतिसुकै बसेर गफ गरे पनि, छलफल गरे पनि चेन्जेस आउने भनेको हामीले कसैलाई पनि चेन्जेस ल्याउन सक्दैनौँ। हामीले कन्ट्रीलाई त के, हामी आफूलाई आफूलाई चेन्जेस ल्याउन गाह्रो पर्छ। अब कन्ट्रीहरू भनेर चलिरहेछन् उनीहरू, अब हामी यहाँ छौँ, यहाँको बारेमा गरौँ, सकेसम्म राम्रो गर्ने कोसिस गरौँ, नराम्रो गर्न बसेको ठाउँलाई नधिकारौँ।
त्यही त। अनि अघि हामीले लोनको कुरा गऱ्यौँ नि, यहाँ नेपाल र यहाँको कम्पेयरमा के नेपालमा इन्ट्रेस्ट रेट अति नै धेरै हाई छ कि होइन? त्यो किन नेपालको पैसा एकदमै छिटो इन्फ्लेट भएर जाने भएर हो कि त्यो नेपालको ब्याङ्किङ सिस्टम नै त्यस्तै भएर हो कि? किनभने यहाँ त तपाईँको 6-7%मा पनि लोन पाइन्छ त्यो टाइम हेरेर होइन। नेपालमा त 12%, 13% त्यो त नर्मल हो, 18%सम्म हुन्छ होइन। त्यो पनि एभ्री इयर रिन्यू गर्नुपर्ने, यो फी त्यो फी त्यो फी होइन, अति नै महँगो पर्दो रहेछ क्या नेपालको लोन यहाँको कम्पेयरमा। तपाईँलाई के लाग्छ त्यो के कारणले?
अब नेपालको लोनको बारेमा चाहिँ मलाई धेरै थाहा छैन त्यसको बारेमा, किन तर पोर्चुगलको लोन चाहिँ हाम्रो नेपालमा बिना धितो लोनै दिँदैन, जे कुरा पनि धितो राख्नै पर्यो। अब सम्पत्ति भएकोहरूले त लोन पाउने भए, नभएकोहरूले त के पनि त्यो पनि अपर्च्युनिटी नपाउने।
हजुर।
यहाँ त धितो भन्ने के पनि नहुने रहेछ। मैले अहिलेसम्म यति धेरै लोन लिँदाखेरि, यति धेरै फाइनेन्सियल ट्रान्जेक्सन गर्दाखेरि धितो भनेको मैले के पनि राखेको छैन। अनि त्यो वार्षिक फीहरू भनेको नै हामीहरूको एकाउन्ट मेन्टेनेन्स फीहरू हुन्छ, जस्तै महिनाको 15-20 रुपियाँ कति हो, के अरे ऊ बाहेक, इन्ट्रेस्ट बाहेक होइन, त्यही नै हो तिर्नुपर्ने। बाँकी नेपाल हेरिकन पोर्चुगलको ब्याङ्किङ सिस्टमहरू चाहिँ राम्रै छ। नेपाल जस्तो तिमीले भनेको अनुसार लोन रिन्यू गर्नुपर्ने, 18-19% जाने, त्यो पनि एउटा फिक्स नहुने भन्ने छैन यहाँ चाहिँ।
छैन।
पोर्चुगलमा त लोनहरूको बारेमा बिना धितो दिन्छ, एउटा एउटा कागज हेरेको भरमा, एउटा आइआरएस र पे स्लिप हेरेको भरमा लोन एप्रुभल हुन्छ। अब त्यो आफूले लोन एप्रुभ गर्ने म्यानेजरमा पनि भर पर्छ, उनीहरू त्यो एकाउन्ट म्यानेजर कस्तो छ भन्ने कुराहरू पनि हुन्छ। अब आफ्नो हिस्ट्री, मेन कुराहरू भनेको चाहिँ यो क्रेडिट कार्डहरू चाहिँ टाइमली पे गर्न पऱ्यो, ब्याड रेकर्ड राख्न भएन। त्यो चाहिँ एउटा सानो 10 सेन्ट 20 सेन्टको पनि रेकर्ड चाहिँ ब्याङ्क अफ पोर्चुगलमा जान्छ क्या। अनि त्यो कुराहरूलाई चाहिँ अलिकति आफूले ध्यान दिनु पऱ्यो, बिलहरू टाइममा पे गर्नु पऱ्यो। यहाँ चाहिँ ब्याङ्किङ सेक्टरको पैसाहरू चाहिँ एक पैसा पनि आफूले नखाइकन नदिकन बस्छु भन्ने भएन कि उसले अबदेखि कुनै पनि ब्याङ्किङ कामहरू नगर्ने इन्टेन्सन राख्नु पऱ्यो।
यो तपाईँले फाइनहरू हुन्छ नि, अब पुलिसको फाइनहरू, फिनान्स र सोसलको त अब फिनान्सको त एकदमै स्ट्रिक्ट छ तिनीहरू होइन, तपाईँको तिरेन भने डबल डबल हुँदै जान्छ। सोसलको पनि अलि त्यो अलि धेरै त बढ्दैन। अरू यो नर्मल फाइन हुन्छ नि तपाईँको पार्किङको, पुलिसको फाइन, यो त्यो अरू जेनरल फाइनहरू, यो पे गरेन भने यसको केही कन्सिक्वेन्सेस छ कि छैन तपाईँलाई?
अँ छ, म पनि परेको छु प्रकाश। अब हामी पर्ने भनेको मेन पार्किङको भयो, पार्किङको त्यहाँ अनि एउटा पार्किङको फाइन त्यो हामीले तिर्नु पऱ्यो कति एक महिना अघि कतिको टाइम हुन्छ, नभए भने डबल हुँदै जान्छ। अनि अर्को कुरा मेन के अरे स्पिडको फाइन पनि धेरै नै गाह्रो छ। त्यो सबै कुराहरू भनेको चाहिँ रेकर्डेड भएर बस्दो रहेछ कि, अनि 5 वर्षसम्म त्यो रेकर्ड हिस्ट्री आफ्नो प्रोफाइलमा भइराख्दो रहेछ। अनि फाइनहरू त अब त्यसबाट कि आफूले यदि आफू ठिक छु भने वकिल लगाएर रिक्लेमेसन गर्न पऱ्यो, होइन भने चाहिँ सबै तिर्नै पर्छ। अब त्यो चाहिँ अवधिभित्र डबल डबल हुँदै जान्छ। अनि पोर्चुगलमा सबैभन्दा मन नपर्ने मलाई ऊ भनेको चाहिँ इन्टरनेट। इन्टरनेटको चाहिँ 2 वर्षको कन्ट्र्याक्ट लिनै पर्ने, यो 2 वर्षभित्र ब्रेक गऱ्यो भने चाहिँ हामीले फाइन फुल पेमेन्ट गर्नुपर्ने।
त्यो फुल पेमेन्ट गर्नुपर्ने।
पोर्चुगलमा इन्टरनेटको चाहिँ कन्ट्र्याक्ट गर्नु हुँदाखेरि चाहिँ यसो अलिकति ध्यान दिनु होला, मेरो साथीहरूलाई सजेसन छ।
अब कसैले घर लियो होइन, घर नलिए पनि कसैले ल मेरोमा तेरो नाममा इन्टरनेट राख्छु है भन्यो, त्यस्तो भयो भने चाहिँ अलिक केयरफुल हुनु पऱ्यो।
अलिक केयरफुल, किन 2 वर्ष पनि उसले त्यो चार्ज दिनै पऱ्यो कि।
किनभने त्यो घरमा अहिले बस्यो भोलि बस्ने कि बस्ने भने थाहा छैन, त्यो फेरि त्यो इन्टरनेट मुभ अर्को फेरि अर्को लोकेसनमा गएपछि त्यहाँ अलरेडी नेट हुन पनि सक्छ होइन।
अँ त्यही छ। अब इन्टरनेट यसमा के छ भने 6 महिना पछाडि चाहिँ हामीले इन्टरनेटलाई फ्रीली अर्को ठाउँमा गर्न पऱ्यो, तर फेरि 6 महिना पछाडि के हुँदो रहेछ भने फेरि त्यो नयाँ ठाउँमा कनेक्सन गर्ने बित्तिकै फेरि 2 वर्षकै पिरियड हुँदो रहेछ क्या, 2 वर्षकै हुन्छ।
फेरि 2 वर्षको ओके।
त्यो 6 महिना बितायो मेरो, अब 6 महिना बित्यो, अब मेरो 24 महिनाकोमा 6 महिना माइनस भयो भने होइन, नयाँ ठाउँमा जोड्दा फेरि फेरि ऊ अनि फेरि ल तिमीले अहिले एक वर्षको लागि फोन लियौ अनि तिम्रो 10 जिबीको इन्टरनेट लियौ, अनि तिमी चाहिँ 2 वर्षको लागि भ्यालिड हुन्छ त्यो 2 वर्षपछि अनि के अरे 22 20 महिनापछि गएर मलाई चाहिँ 10 जिबी पुगेन, मलाई चाहिँ 15 जिबी चाहियो भनेर तिमीले गऱ्यो भने फेरि त्यो पनि फेरि 2 वर्षको लागि हुन्छ क्या। इन्टरनेट चाहिँ सबैभन्दा वर्स्ट छ। बाँकी अरू घर लिनुभएको साथीहरूलाई पानी बत्तीको भनेको त त्यसको लागि जहिले कट्न जहिले उ गर्न मन लाग्छ त्यो गर्न सकिन्छ। इन्टरनेट गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनु होला।
अनि कुनै पनि उसमा कन्ट्र्याक्ट गर्दाखेरि जस्तै अनि कोही कोही बेलामा घर घरमा चाहिँ तेरो बत्ती पानीको बत्तीको बिल चाहिँ घटाइदिन्छु भन्दै आउँदो रहेछन् होइन, त्योहरूसँग नै नगर्नु होला।
हजुर।
बत्ती पानी भनेको यहाँ बत्ती भनेको यहाँ 4-5वटा अर्गनाइजेसन छ।
अब त्यही त एउटा मेन डिस्ट्रिब्युटर अनि बाहिर चाहिँ के भन्छ सप्लायरहरू चाहिँ धेरै रहेछ कि।
सप्लायर्सहरू होइन, सप्लायर्सहरू भनेको जम्मा 4वटा कि 5वटा छ, इडिपी, गोल्ड इनर्जी, गल्फ अनि दुइटा अर्को कुन चाहिँ कम्पनी छ त्यसको नाम मलाई अलिकति थाहा भएन।
सप्लायर जम्मा चारवटा।
त्योभन्दा बाहेक अरू भनेको चाहिँ मार्केटिङ एजेन्सीहरू के, उनीहरूले चाहिँ बिल आफ्नो नाममा लिने अनि बिल चाहिँ अनि थर्ड पार्टीले चाहिँ युज गर्ने के, थर्ड पार्टीको नाममा चाहिँ उसको एसेस चाहिँ थर्ड पार्टीमा, त्यो फेरि 2 वर्षको लागि गर्नुपर्ने, अनि उनीहरूले चाहिँ आफ्नो ऊ राखेर चाहिँ गर्ने हो।
ओके। अँ अँ अँ।
डिस्ट्रिब्युटर्स यहाँ मेन डिस्ट्रिब्युटर एकजना रेड एआरएस हो कि के छ, अनि अरू बाँकी डिस्ट्रिब्युटरहरू भयो, अनि सप्लायर्स त्यो भयो, डिस्ट्रिब्युटर तिनीहरू भयो, अनि अरू बाँकीहरूको थर्ड पार्टीहरू भयो, तिनीहरूसँग चाहिँ गर्न आउँदैन।
ए अँ। उम्,
पानीको त एउटा मात्रै भयो, इन्टरनेटबाट चाहिँ अलिकति बस्नुपर्ने खालको रहेछ, त्यो धेरै फाइन परेको छु।
उम्, उम्,
बाँकी अरूहरू भनेको त अब घर कन्ट्र्याक्टहरू अब त्यो सबैलाई थाहा छ। वेल त्यही पनि चलिरह जिन्दगानी। अब त्यही नै प्रकाश, रमाइलो टाइम भयो, हामी लगभग 2 घन्टाभन्दा बढी नै कुरा गऱ्यौँ होइन।
उम्, कुरा गरेँ।
अब समय गएको पत्तै भएन। अब केही कुराहरू राम्रो पनि भयो होला, केही कुराहरू नराम्रो पनि भयो होला।
उम्,
यो भनेको नितान्त हाम्रो पर्सनल कुराहरूलाई चाहिँ हामीले
उम्,
हाम्रो साथीहरूमाझ पुऱ्याउन खोजेको मात्रै हो। अब केही राम्रो बोलेछ भने पनि त्यसलाई लिइदिइबक्सियोस्, या नराम्रो बोलेको छ भने नि अब सच्याउने मौका दिनु।
उम्,
अर्को एपिसोडहरूमा, अर्को कुनै उहरूमा हामी फेरि केही राम्रो गर्ने गरेर आउँछौँ पक्कै नै।
उम्,
कमी कमजोरी हुन्छ, अब हेरिदिनु भएकोमा धन्यवाद।
उम्,
अलिकति टाइम दिनुभयो फुर्सदको टाइममा भने, अनि केही नराम्रो कमेन्ट्सहरू चाहिँ नगरिदिनु होला कि, त्यसले गर्दाखेरि धेरै कुराहरूमा फरक पार्दो रहेछ क्या।
अँ,
अनि त्यही नै हो, धन्यवाद। पोर्चुगलमा सबैजना हामी मिलेर बसौँ, एकअर्कामा चाहिन्छ, ऊ नगरौँ।
अँ,
हामी यो टोलको मान्छेहरू कति, हामी 8-9 जना पसल छ यो स्ट्रिटमा, हामी सबैजना यतै मिल्छौँ नि है।
अँ, एकदम छ। अँ,
बाँकी अरू स्ट्रिटहरूमा यस्तो देखिँदैन क्या।
छैन।
हामी मिलेर बस्यो भने धेरै कुराहरू गर्न सकिन्छ।
उम्,
मिलौँ, विदेशमा छौँ, देशबाट अलिकति टाढा परदेश हो, त्यहाँ पनि हामी नेपालमा नै मिल्न सकेनौँ, विदेशमा नै मिल्न सकेनौँ, हामी कहाँ गएर मिल्ने हो र?
उम्,
नेपालीहरूको बदनामी नहोस् एकजनाले गर्दाखेरि। हामी चाहिँ हाम्रो देशको प्रतिनिधित्व गर्ने मान्छे हो क्या। जस्तै यहाँ एकजना पोर्चुगिजले आएर हामीलाई गाली गऱ्यो भने हामी पोर्चुगिज खत्तम छौँ भनेर भन्छौँ नि, जस्तै हामी पनि एकजना नेपाली नराम्रो काम गऱ्यो भने नेपालीहरूको बदनामी जाने हो क्या।
उम्,
तपाईँ म प्रकाश, ऊ हरि, ऊ राम, ऊ श्यामको नाम हामीलाई कसैले चिन्दैन।
अँ,
हामी को हो?
उम्,
नेपाली हो। नेपालीलाई नेपालीले चिन्छ। जस्तै कुनै बङ्गाली आएर हामीसँग नेपालीसँग झगडा गऱ्यो भने ए खाते बङ्गालीहरू, यिनीहरूले गर्दाखेरि हामीसँग झगडा गऱ्यो भनेर भन्छ भने हामीलाई पनि ए भोलि यो नेपालीहरू, हामी कन्ट्रीको प्रतिनिधित्व गरेर विदेशमा छौँ, त्यही भएर सकेसम्म हामी कन्ट्रोभर्सीमा आउने, झगडा गर्ने।
उम्, अँ, अँ। त्यही त तपाईँको मैले एक्सपिरियन्स गरेको विदेशमा आइसकेपछि होइन, तपाईँले जे गर्छ नि तपाईँले कन्ट्रीलाई रिप्रेजेन्ट गरेर आउँदो रहेछ कि।
हो।
अनि एकचोटि अस्ति के भयो है, मेरै पसलमा एउटा अस्ट्रेलियाको क्लाइन्ट होइन, फर्स्टचोटि हो कि, म कहिले नि अब मान्छेसँग क्यास हुँदैन होइन, अब मैले क्यास मात्रै लिन्छु सकेसम्म। अनि क्यास छैन कार्डबाट भने कार्डको मेसिन बिग्रेको छ भने, अनि म क्यास लिएर आउँछु भनेर भन्यो, एटिएममा जान्छु भन्यो, गयो होइन, आएन कि फर्केर आएन। अनि यो कार्ड सार्ड राख, यो केही राख, झोला राख, पर्स राख, जकेट राख भन्छ, म राख्दिनँ कि। अब त आउँदैनस् भने नआइज होइन, म यस्तो चाहिँ गर्दिनँ, जा गएर आइज भन्छु। ऊ गयो होइन, ऊ गएर कार्ड त्यहाँ एटिएमबाट निकाल्नु मिलेन, घर गयो, केही भयो, गयो फर्केर आएन के, आएन। अनि त्यसपछि भोलिपल्ट अर्को क्लाइन्ट आएको थियो अस्ट्रेलियाको। अस्ट्रेलियाको मान्छे त यस्तो हुन्छ, यस्तो गऱ्यो मलाई। त्यो एउटा मान्छे हो नि त होइन, मेरो दिमागमा चाहिँ के भयो, अस्ट्रेलियन पनि यस्तो हुन्छ भन्ने भयो नि त। त्यस्तै जस्तो अब मान्छेले एकजना मान्छेले केही गल्ती गर्ने बित्तिकै अनि यहाँ नेपाली आएर केही गर्ने बित्तिकै नेपालीहरू त यस्तो भन्ने छाप पर्छ कि विदेशमा आएर। त्यो भएर अलिकति विदेशमा आएर केही गर्दाखेरि नेपालमै हुँदा गर्नु र विदेशमा आएर गर्नु धेरै फरक पर्छ क्या।
हामी चाहिँ कन्ट्रीको रिप्रेजेन्टेटिभ गर्छौँ क्या।
अँ,
अनि अर्को कुरा मेन अहिले हामीलाई पोर्चुगलमा घर पाउनको लागि समस्या, अपार्टमेन्ट भाडामा पाउनको लागि समस्या त्यही भएर भएको हो कि है।
त्यही भएर भयो एकदम रिसेन्टली।
अहिले हामीलाई इभन हामीसँग कार्तन सिदादौँ पोर्चुगिज सिटिजन भइसकेपछि पनि ओरिजिन भनेको कहाँ हो भन्दाखेरि प्लेस अफ बर्थ भनेर नेपालै लेखिन्छ।
नेपाल लिन्छ।
अनि हामीलाई घर अपार्टमेन्ट भाडामा दिने मान्छेहरू भनेको धेरै थोरै हुन्छ क्या। बरु 100 रुपियाँ घटेर बरु अर्को देशको मान्छेलाई दिन्छ। बङ्गाली, नेपाली, पाकिस्तानी, श्रीलङ्कन, यो चारवटा देशको मान्छेलाई चाहिँ घर दिँदै दिँदैन, अहिले धेरै गाह्रो छ। किनभने एकजना साथीले भन्नुहुन्थ्यो क्या, उसलाई घर माग्न उसले अपार्टमेन्ट मागेको अरे, अन्त कुन देशको भन्यो, नेपाली भन्नुभएछ अरे। नेपालीलाई त हुँदैन हुँदैन हुँदैन, यदि उनीहरूलाई घर दिएछ भने, यदि नेपालीलाई घर दियो भने त पुरै कम्युनिटी ल्याएर राख्छ अरे,
कम्युनिटी।
फ्यामिली होइन कम्युनिटी ल्याएर के हुन नि हो। अब हामीले एकजना एउटा घर अपार्टमेन्ट भाडामा लिन्छौँ, एउटा कोठा पनि बाँकी राख्दैनौँ भाडामा दिनको लागि। अनि यो सबै कुराहरू त कोही कोही साथीहरू हुनुहुन्छ होला जसले अलिकति वेल सेटल भएर आफ्नो फ्यामिली मात्रै बस्नु पनि भएको छ, आफ्नो योग्यताले आफ्नो दक्षताले भ्याएअनुसार बाध्यता पनि हो भने अहिले घर भाडा लगाउने एउटा बिजनेसै चलाएको के। अनि भाडा नपाउने कारण मेन त्यही नै हो, भाडा पाए पनि घर फोहोर, अब त्यसमा भाडामा बस्ने साथीहरूले पनि टेक केयर नगरिदिने, हल्ला गर्ने, झगडा गर्ने। अब हाम्रो होस्टेलमा त्यही नै हुन्छ, ए राति आएपछि अब कतिजना साथीहरू अरू बाँकी होस्टेल भएको साथीहरूले पनि भन्नुहुन्छ भेट हुँदाखेरि, यो मान्छेले त आयो बेलुका आयो पुरै रक्सी खायो होस्टेलै किनिदिन्छु भन्छ, पुरा होस्टेलै किनिदिने अरे क्या हाम्रो दाजुभाइहरूले चाहिँ रक्सी खाएपछि त्यो होस्टेलको मूल्य कति हो भन भन्छ, बिचरा उसँग 10 रुपियाँ नै खल्तीमा आउँदैन। त्यस्तो त्यस्तो माहौलहरू चाहिँ हामीले हाम्रो कन्ट्रीको उसबाट बिगारिरहेछौँ। हामीलाई यहाँ धादिङे, स्याङ्जाली, गोर्खाली भनेर कसैले पनि चिन्दैन, नाम पनि चिन्दैन, कहाँ कुन देशको हो भनेर चाहिँ हामीलाई चिन्छन् क्या। अनि नेपालीहरूको हामी आफ्नो त्यसमा रेस्पोन्सिबल हामी सबैजना हुनुपर्छ। जस्तै नेपालको लाइसेन्स ब्यान भयो, अहिले इन्डियाको हुँदैछ, त्यो कुराहरू गर्दाखेरि भोलि नेपालीलाई चाहिँ रेसिडेन्सी कार्डै नदिने वातावरणहरू नबिगारौँ, नगरौँ। जस्तै पहिला हाम्रो नेपालीहरूलाई युकेमा आउनको लागि फ्री भिजा थियो कति वर्ष अगाडिसम्म, सबै बिगारेको त हामीले होइन र, यसको दोष त हामीले पाउने होइन र।
त्यही त धेरै कन्ट्रीमा, जर्मनीमा फ्री भिजा रहेछ, युकेमा, युरोपको कति कन्ट्रीहरूमा मान्छेहरू यत्तिकै आउने कि बिना भिजा।
हो। अनि अहिले नेपालीहरूलाई लोन नदिने कारण लोन दिए पनि पोर्चुगिज फियादरै राख्न पर्ने, अनि जस्तै जुन्ताको लागि दुईवटा फियादर राख्न पर्ने, जुन्ता त्यो कानुन सम्मतै छैन के। जुन्ताको लागि जुन्ता भनेको प्रुफ अफ अकोमोडेसन हो, त्यसको लागि दुईवटा फियादर चाहिँ कहाँबाट ल्याउने त?
त्यही त,
अहिले सबै गर्ने भनेको फेक काम गर्ने भएर बिग्रेको होइन।
त्यो त एउटा अब प्रुफ अफ एड्रेस मात्रै हो होइन, त्यसको लागि पनि अब यत्रो झन्झट भएको हामीले गर्दा हो होइन।
हो। अब ब्याङ्कको किन नखोल्ने, लोन लिने, भाग दिने, बिना धितो लोन त दिएको छ नि त नि, अनि भाग दिने, अनि अहिले नेपालीलाई लोन नदिने रे, दिए पनि पोर्चुगिज फियादर चाहिने रे, अनि कहाँबाट ल्याउनु? त्यो सबै बिगारेको त। अनि भोलि पर्सि अब कार्ड दिएन भने, अब अहिले कार्ड दिएन भने आइमामा गएर अस्ति पुरै प्रोस्टेट अब आन्दोलन गर्नुभएको छ। एटलिस्ट यति धेरै एप्लिकेन्ट बढेको छ, टाइम लाग्छ नि प्रोसेस गर्नको लागि। अनि गएर आन्दोलन गरेपछि अनि झन् उनीहरूलाई दिन कर लाग्छ त, त्यो सबै गल्ती त हाम्रो हो नि।
हामी अब एपिसोडको अन्तिम अन्तिमतिर आइसकेको छौँ होइन। अब जानुभन्दा अगाडि तपाईँले हाम्रो नेक्स्ट गेस्टको लागि एउटा क्वेसन लेखेर छोडिदिनु पर्ने हुन्छ। एनिथिङ अब पर्सनल या जे पनि सोध्न सक्नुहुन्छ होइन। नेक्स्ट गेस्ट को हुन्छ थाहा छैन, जो कोही पनि हुनसक्छ। सो त्यसको लागि तपाईँले एउटा क्वेसन्स।
ल।
त्यही त अब हामीले धेरै टपिकमा कुरा गऱ्यौँ होइन, पोर्चुगलदेखि लिएर बिजनेस, तपाईँको पर्सनल लाइफ, धेरै कुरामा घुस्यौँ। अब सायद हामीले यसलाई एन्ड पनि गर्नुपर्छ, हामी अन्तिम अन्तिमतिर आइसक्यौँ। अन्तिममा हाम्रो के छ भने हाम्रो लास्ट गेस्टले तपाईँलाई एउटा क्वेसन छोडेर जानुभएको छ होइन, त्यो क्वेसनको तपाईँले एन्सर दिनुपर्छ, त्यहाँ कपी छ होला। How do you describe yourself as a human being? तपाईँ एज अ ह्युमन आफूलाई कसरी डिस्क्राइब गर्नुहुन्छ? उहाँको क्वेसन।
म
अब दिनुहोस् न।
ह्युमन बिङ आफूले कसरी डिस्क्राइब गर्छु भन्ने, अब डिस्क्राइब त आफूले आफूलाई कहिल्यै गर्नै सक्दैन प्रकाश, किन डिस्क्राइब भनेको अरूको पर्सपेक्टिभ भ्यूबाट गर्ने कुराहरू हुन्। मैले आफूले आफूलाई चाहिँ म
त्यो क्वेसन चाहिँ तपाईँले आफूलाई आफूलाई अब मिररमा हेर्दाखेरि म यो हो हुन्छ नि, कुन तपाईँको इमेज चाहिँ आफूले आफूलाई कुन कस्तो खालको दिनुहुन्छ के
मिररलाई हेर्दाखेरि त म आफूले आफूलाई क्युट होइन होइन, अनि क्युट, त्यसपछि बदमास, अनि अब त्यो मुड अनुसार पनि भर पर्छ। कोही बेलामा अब आफूले आफूलाई हेर्दाखेरि चाहिँ म मिरर हेर्दाखेरि चाहिँ म आफूले आफूलाई चाहिँ ह्यान्डसम लाग्छ, वेल म छैन, मेरो थोपडा हेर्दाखेरि लङ्गुर भन्दा नै छ होइन।
होइन, आफूले आफूलाई चाहिँ मान्नुपर्छ।
अनि आफूले आफूलाई हो कि त्यो शरीरलाई चाहिने भनेको के पावर, के इम्युनिटी पावर भन्छ नि, इम्युनिटी पावर भनेको आफूले आफूलाई निकाल्ने हो क्या। त्यही भएर म चाहिँ जहिले पोजिटिभ सोध्छु। म आफूले आफूलाई चाहिँ एउटा इन्टेलिजेन्ट, एउटा इनोसेन्ट होइन, त्यो पर्सन सोध्छु भने कोही कोही बेलामा ममा पनि राक्षसीपनाहरू नै आउँछ। त्यतिखेर चाहिँ आफूले आफूलाई निर्दयी, म डिसिसन लिँदाखेरि अति नै निर्दयी भएर अति नै क्रुल पनि हुन्छु क्या म।
हजुर।
वेल, बोल्यो, सक्यो। अनि
त्यो अब मैले तपाईँलाई अहिलेसम्म चिनेको अनुसार, देखेको अनुसार होइन, अहिले जति कुराकानी भयो नि त्यो अनुसार मैले तपाईँमा के नोटिस गरेँ भने अलिकति हम्बल, गोल ड्रिभन, एम्बिसियस, एकदमै अन्टरप्रेनर होइन, धेरै बिजनेस माइन्डेड त्यो देखेँ होइन। त्यो पोजिटिभ कुरा नि हो। मैले अलिकति तपाईँको कमजोरी के देखेँ भने आफ्नो केयर गर्नुहोस्, स्पेसली हेल्थ अनि पर्सनल लाइफ पनि। तपाईँ जति नै बिजनेस गरे नि, जति नै जे गरे नि, जहाँ पुगे पनि एक साइडमा भोलि, अहिले त तपाईँ बिजी हुनुहुन्छ, अब तपाईँ आफ्नै मिसनमा हुनुहुन्छ होइन, भोलि यो मिसन एउटा पोइन्टमा पुगेपछि होइन अर्को कुरा पनि मिस हुन्छ, एउटा फ्यामिली, एउटा बच्चा, त्यो चाहिन्छ कि त्यो मान्छेले त्यता प्रायोरिटी नदिए पनि पछि एउटा पोइन्टमा पुगेपछि 40sमा 50sमा होइन त्यो मिस हुन्छ। त्यो कुरालाई चाहिँ अलिकति ढिलाइ नगर्नुहोस् होइन। अरू कुरा एकदम I'm happy है, हाम्रो एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन भयो। सो गाइज, हामी यो एपिसोडको अन्तिम अन्तिममा आइसकेका छौँ। Thank you so much for watching. अनि अब हामी अर्को हप्ता पनि यस्तै अलिकति इन्ट्रेस्टिङ गेस्ट लिएर हामी धेरै विषयवस्तुलाई समेटेर कुराकानी गर्ने कोसिस गर्नेछौँ। त्यतिखेरसम्मको लागि see you next time.